कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्षमा बोल्ने र लेख्ने माथि अहिले साइबर हिंसा गर्न थालिएको छ। सामाजिक सञ्जाल विचरण गर्ने हो भने यो हिंसामा विभिन्न पक्षहरू संलग्न भएको देखिन्छ। सर्वसाधारण हुन् कि आफूलाई बुद्धिजीवी ठान्ने तबका अहिले साइबर हिंसाको सहारामा आफ्नो जीवन यापन गर्न थालिरहेको प्रतीत हुन्छ। किशोरी अमिषा पराजुली माथि अहिले साइबर बुलिङ मार्फत भइरहेको हिंसा चर्चामा छ र यो हिंसा खप्ने अरू पनि थुप्रै पात्रहरू समाजमा विद्यमान छन्। आज मैले समाजमा भइरहेको यो पक्षधरता र अर्को प्रतिको अपमान, घृणा, द्वेषलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ धर्मगुरु सुदीप दाहाल भागर्भ। स्वागत छ।
नमस्कार, धन्यवाद धेरै धेरै हजुरलाई।
कति वर्ष हुनुभयो गुरु? उमेर त नसोध्नु भन्छ।
ठिक छ, म अब अहिले 23 वर्षको भएको छु।
तपाईँ पनि एउटा साइबर हिंसा भोगिरहेको मान्छे हो।
त्यो त अहिले वर्तमान परिस्थितिमा साइबर हिंसा सबैले भोग गरी नै राख्नु भएको छ। एउटा पक्षधरबाट इतर जाने बित्तिकै त्यो हिंसा एकदम सङ्गठित रूपमा आक्रमण गर्न एउटा जत्था आइराखेको अवस्था छ। अनि त्यसमा मैले पनि त्यो भोग गर्नुपर्ने कुनै नौलो विषय त होइन। यद्यपि विशेष गरी महिलाहरूलाई टार्गेटमा पार्छन्, किनभने उनीहरू संवेदनशील हुन्छन् महिलाहरू, अनि उहाँहरूले सहन सक्नुहुन्न त्यसलाई। अनि सहन नसकिसकेपछि उहाँको त्यो भाव क्रन्दनको रूपमा निस्किन्छ। निस्किसकेपछि सबैले देख्ने कुरा हुन्छ त्यो। अनि देखिसकेपछि सबैको अटेन्सनमा पर्दाखेरि महिलाहरू विशेष गरी संवेदनशील भएको कारणले गर्दाखेरि उहाँहरूको देखिन्छ। तर पुरुष स्वभाव कस्तो हुन्छ भन्दाखेरि आफूलाई पीडा पर्दाखेरि पनि नदेखाउने हुन्छ। अनि धेरै पुरुषहरूले त्यो देखाउनुहुन्न, अथवा देखाए पनि ल यस्तै त हो नि संसार भनेर स्वीकार गर्नुहुन्छ। तर महिलामाथि जुन प्रकारको हिंसा हुन्छ त्यो असह्य हो, किन त्यसले के को प्रतिनिधित्व गर्छ भन्दाखेरि सामाजिक चेतना कतातिर गइरहेको छ। जुन अहिले महिलाहरूलाई रेप थ्रेटदेखि लिएर विभिन्न प्रकारका अपराध गरिदिन्छ तँलाई भनेर गाली गर्ने अवस्था छ, त्यसले त एउटा समग्र सामाजिक चिन्तनको प्रत्याभूत दिन्छ नि त। अनि त्यो
हाम्रो समाजको चरित्र चाहिँ पुरै भ्रष्ट चरित्रको भयो होइन? समाज पैसा खानु मात्रै भ्रष्ट होइन नि त, होइन?
निश्चित नै
सम्पत्ति कमाउनु मात्रै भ्रष्टाचार गर्नु होइन।
मानसिकता नै भ्रष्ट भइसकेको छ, चिन्तन प्रणाली नै भ्रष्ट भइसकेको छ। खेद लाग्छ हाम्रो नेपाल।
र 16 वर्षको एउटा किशोरीलाई बलात्कार गर्छु अथवा के के गाली गर्ने त्यो लेख्ने कसरी आउला चल्यो होला, कसरी थुत्नु मुख खुल्यो होला, होइन?
हजुर, यो एउटा समग्र चिन्तन प्रणाली नै भ्रष्ट भइसकेपछि उसले, अनि एकजनाले मात्र लेखेको भए त समाजले त्यसलाई बहिष्कार गर्थ्यो, अर्कोले लेखेको छ उसले देख्छ, मैले नि लेख्थेँ न त के नै फरक पर्छ र भनिसकेपछि अर्को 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 गरिसकेपछि ती अपराधी जत्थाहरूको भिड छ नि त त्यहाँ, अनि उनीहरूलाई डर लाग्दैन।
भने परपीडकहरूको समाजमा बाहुल्यता बढ्दै गयो, परपीडकहरूको, होइन?
निश्चित नै परपीडकहरू, निश्चित नै, निश्चय नै मलाई दुःख लाग्छ आज पूर्वीय दर्शनको उद्गम स्थल, एउटा विशुद्ध चिन्तन प्रणालीको उद्गम स्थल नेपालमा त्यो प्रकारको मानसिकता विकसित भइराखेको छ। समाजको लागि खेदजनक कुरा हो यो।
अब मैले गुरुलाई जोड्न खोजेको कुरा चाहिँ तपाईँ अहिले साइबर हिंसामा राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक उहाँहरूको पक्षमा पक्षपोषण गरेर लेख्नेहरू, प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहजीको पक्षमा पक्षपोषण गरेर लेख्नेहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको पक्षमा आफूलाई सामाजिक सञ्जालमा अभियान चलाउनेहरू यो साइबर हिंसामा अगाडि देखिएका छन्।
हजुर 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 हजुर।
यसको कारण के हो?
यसको कारण के हो भन्दाखेरि अहिले त निश्चित नै जुन व्यक्ति पूजक समाज भइराखेको छ अहिले, त्यसले गर्दाखेरि के त्यहाँ विकसित भइराखेको छ भन्दाखेरि त्यो थ्रेट दिनेहरूको प्रोफाइल पिक्चर बालेन्द्र शाहको हुन्छ, त्यसले त उहाँको करियरलाई पनि त असर गर्ला। रवि लामिछानेको प्रोफाइल पिक्चर हुन्छ, फेक आइडीहरू बनेका हुन्छन् अनि त्यो आइडीहरू खोल्दाखेरि सबै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार सामग्रीहरू सेयर गरेको हुन्छ। यसले त दीर्घकालीन रूपमा जुन एउटा अकल्पनीय तरिकाले उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसलाई दीर्घकालीन असर त पर्ला नि।
अब यहाँ जोड्छु, पूर्व युवराज्ञी अथवा राजकुमारी कीर्तिका शाहले राज संस्थाका कुनै पनि तस्बिरहरू प्रयोग गरेर साइबर प्रोफाइल खोलेर कसैलाई गाली नगरिदिनु होला सार्वजनिक अभिव्यक्ति नै दिइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, नेता, कार्यकर्ता, जिम्मेवार भनाउँदाहरूले चाहिँ अहिलेसम्म त्यसको प्रतिवाद, सङ्गठित प्रतिवाद पनि गरेको देखिँदैन।
हजुर हजुर हजुर। होइन
भनेपछि उहाँहरू पनि त्यसैमा रमाउने हो, परपीडामा रमाउने संस्कृति हो उहाँहरूको।
होइन होइन, उहाँहरूलाई त त्यसले उहाँहरूलाई फाइदा भइरहेको छ नि अहिलेको अवस्थामा त। उहाँको विरुद्धमा कसैले बोल्ने बित्तिकै एउटा जत्था गएर त्योसँग भिड्न तयार छ भने उहाँहरू भिडिराख्नु पर्दैन।
ए
अनि भिड्न नपरिसकेपछि उहाँहरू त प्रसन्न हुनुहुन्छ। यद्यपि अभिमुखीकरण कार्यक्रममा रवि लामिछानेज्यूले त्यो प्रश्न उठाउनु भएको थियो, तर त्यो त्यतिखेरै उठ्यो, त्यतिखेरै सेलायो होइन। तर त्यसले त समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भइरहेको छ नि त। किन फाइदा भइरहेको छ भन्दाखेरि चुनाव अगाडि जसले विरोध गर्थे सङ्गठित रूपमा उसलाई गाली गरिसकेपछि त यत्रो गाली खाने काम मैले गरिराखेको छु र भनेर आत्मग्लानी गराउने काम गरिएको थियो नि त्यो बेलामा। अनि त्यति बेला ऊ बाध्य भएर पनि ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएका हुन सक्छन्, कति त्यस्ता पात्रहरू छन् होला। सामाजिक हिंसामा पर्नु नपरोस् अथवा परिसकेपछि यस्ता गर्दा रहेछन् म त अब छोडिदिन्छु भनेर कतिजना ब्याकफुटमा हट्नु परेको अवस्था छ। त्यसले त पार्टीलाई फाइदा गरेको छ नि अहिलेको लागि त।
मैले तपाईँलाई किन जोडेको भने तपाईँ पनि यो साइबर हिंसामा अघि तपाईँले भन्नुभयो पुरुषहरूले देखाउँदैनन्। मैले तपाईँको प्रोफाइल हेरेपछि तपाईँको अभिव्यक्तिहरूप्रति पढ्न नसकिने, सुन्न नसकिने, हेर्न नसकिने सम्मका गाली गजुल गलौजहरू तपाईँको मैले भेटाएको छु।
हजुर हजुर
विशेष गरी तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा दिएका केही अभिव्यक्तिहरूलाई लिएर तपाईँमाथि साइबर हिंसा भएको देखियो।
हजुर हजुर।
तपाईँलाई छोएन त्यसले? छुँदैन।
म त अब त्योबाट अब अलि मुक्त भइसकेको अवस्था छ। मलाई त कसैले के गर्छ, किन मैले त एउटा समग्र चिन्तन प्रणाली हेरिराखेको हुन्छु। त्यो मनुष्यको त्यो गालीलाई शब्दलाई म हेर्दिनँ नि, त्यो शब्द कताबाट आइराखेको छ होइन। त्यो शब्द आउनको लागि त सामाजिक योगदान पनि होला नि, उसको वातावरणले उसलाई असर गरेको होला, ऊ हुर्किँदाखेरि कसरी हुर्केको छ, कसको वरिपरि हुर्केको छ, कस्ता कस्ता शब्दहरू सुनेर हुर्केको छ भन्ने प्रकारले म त्यो हिसाबले चिन्तन गर्छु नि।
तपाईँलाई भन्न चाहिँ के के भन्छन् अलिकति तपाईँको मुखले दर्शकलाई बुझ्ने गरी भन्नु।
होइन, म मुखले त त्यो शब्द त मेरो मुखबाट निस्किँदैन होइन।
होइन, मैले भने कस्ता कस्ता प्रकृतिका मान्छेहरू के के भन्छन् तपाईँलाई?
होइन, त्यो त अब त्यही अब गाली गलौज गर्ने त हो नि उहाँहरूले, निकृष्ट लेभलमा गिरेर भनौँ न, जुन हामीले त्यो बोल्न सक्दैनौँ, पढ्न पनि सक्दैनौँ, त्यस्ता प्रकारका अभिव्यक्तिहरू छन्।
तपाईँ दुबईमा बस्ने एकजनालाई तपाईँले प्रशिक्षित गरिरहेको देखाएको थिएँ, तपाईँलाई सायद उसले ज्यान लिन्छु अथवा के भन्यो होइन, तर तपाईँले चाहिँ उसलाई एउटा आध्यात्मिक ढङ्गले जीवन के हो, जगत के हो, समाज के हो होइन, मान्छे के हो होइन, त्यो चाहिँ उहाँहरूलाई दिइरहनु भएको थियो।
हजुर। होइन, त्यस्तै अब। हजुर। हो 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 हो, निश्चय नै।
तपाईँलाई चाहिँ के उनीहरूको दया लाग्छ तपाईँहरूलाई उहाँहरूको त्यो?
मलाई निश्चय नै दया लाग्छ, किनभने उहाँहरू कस्तो प्रवृत्तिको, त्यो त भिड हो एउटा, अनि त्यो भिड विपरीत ध्रुवमा उभिन पनि त्यसले टाइम लगाउँदैन। आज जसको देवत्वकरण गरिरहेको छ उसलाई दानवीकरण गर्न पनि त्यो भिडले टाइम लगाउँदैन नि, किन त्यो त मलाई थाहा छ नि। कुनै समयमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री नेपालको भनिसकेपछि उहाँको विरुद्धमा बोल्नेहरूलाई त्यति बेला त यो सामाजिक सञ्जालहरू त्यति थिएन, तर चिया चौतारीहरूमा गफ हुँदाखेरि उहाँहरूप्रति आक्रमण हुन्थ्यो। त्यस्तै प्रकारको आक्रमण हो। आज सामाजिक सञ्जालमा विस्तारमा देखिएको मात्र हो, पछि अरू पनि धेरै पात्रहरू जसको विरुद्धमा बोल्दाखेरि खनिन्थ्यो त्यो एउटा भिड, आज त्यही भिडले उहाँहरूलाई दानव पनि बनाएको छ नि। धुर्मुस सुन्तली हेरौँ, धेरै पात्रहरू छन्, नाम लिन चाहने हो भने असङ्ख्य उदाहरणहरू छन्।
अहिले सागर लम्साल बले भन्ने अहिले गिरफ्तार परिसके होइन, समाजमा घृणा फैलाउनमा महत्त्वपूर्ण भूमिका खेलेका बले होइन अहिले।
हजुर, हो, निश्चय नै। हजुर, हो, निश्चय नै उहाँले निराशा फैलाउने, अनि त्यस्तै प्रकारका कर्महरू गरेर निराशाको खेती गरेर एउटा उहाँले नै समर्थन गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तर अहिले उहाँ नै आफू स्वयं पीडामा हुनुहुन्छ निश्चय नै।
बलात्कारको काण्डमा त्यो पनि
अनि उहाँलाई अहिले उहाँप्रति साइबर हिंसा भइराखेको छ। हामी न्यायाधीश त होइनौँ, निश्चय नै उहाँले गल्ती गर्नुभयो या भएको छैन त्यो छानबिनपछि आउला, तर आज जुन प्रकारले गृहमन्त्रीद्वारा नै उहाँलाई डाइरेक्ट दोषी प्रमाणित गर्ने, गृहमन्त्रीले आज दोषी प्रमाणित गरिराख्नु भएको छ, सबैलाई जसलाई पक्राउ गरिराख्नु भएको छ यो दोषी हो मैले समाएँ भनिराख्नु भएको छ।
फेसबुक लाइभमा आएर त पनि।
तर त्यो काम त सायद न्यायालयको होला नि, को दोषी हो को दोषी होइन भनेर प्रमाणित गर्ने निकाय त न्यायालय होला नि। अनि न्यायालयको निर्णयलाई प्रभावित पार्नको लागि यो प्रकारको निर्णय हुनुपर्छ भनेर एउटा इन्डाइरेक्टली उहाँले निर्देशन दिएको जस्तो देखियो क्या अहिलेको प्रवृत्ति। त्यो प्रवृत्ति पनि गलत छ, किनभने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूको आफ्नो आफ्नो छुट्टा छुट्टै रोल छ। स्वतन्त्र तरिकाले यी तिनटैलाई काम गर्न दिइनुपर्छ, त्यसपछि मात्र न्यायको प्रत्याभूति हुन्छ आम जनमानसमा।
अब यो मुलुकमा प्रचण्ड राज चल्यो, अहिले मुलुकमा बालेन राज चलिरहेछ, तपाईँको पनि भार्गव टाइटल छ, के हो यो भार्गवको अर्थ?
हजुर हजुर। भार्गव भनेको भृगुवंशीय लाइनेजबाट आउँछ। भृगु भनेको यस्तो ऋषि हुनुहुन्थ्यो, त्यो देवताहरूको कथाहरू सुन्दाखेरि भृगु ऋषि यस्तो पात्र जो सारा जगत जब विष्णुको पाउमा झुकेको थियो अनि त्यो विष्णुलाई लात्ता हान्न सक्ने एकमात्र पात्र भृगु ऋषि हुनुहुन्थ्यो। त्यो बहादुरीको, समाजको विरुद्धमा जे तिमीहरू दासत्व गरिराखेका छौ, गुलामी गरिराखेका छौ, त्यसको विरुद्धमा उहाँले आवाज उठाएर विष्णुलाई नै प्रहार गर्न सक्ने त्यो लाइनेजबाट यो भार्गव भन्ने, जसमा वीर परशुराम, भगवान परशुराम अवतरित हुनुभयो, शुक्राचार्य, दैत्यगुरु शुक्राचार्य अवतरित हुनुभयो, त्यही लाइनेज हो, त्यही वंशज हो, म पनि त्यही वंशज हो। त्यो कारणले गर्दाखेरि अनि अझ म भारत बस्दाखेरि मलाई भार्गव भनेर सबैले चिन्नुहुन्थ्यो, त्यो कारणले अहिलेसम्म पनि मैले यसलाई प्रयोगमा ल्याइराखेको छु।
तपाईँ त पण्डित,
हजुर,
अध्ययन कहाँ गर्नु हो?
मैले भारत वृन्दावन।
वृन्दावनमा गर्नु।
हजुर,
तपाईँ त पुराण पनि वाचन गर्नुहुन्थ्यो।
म धेरै समयसम्म मैले पौराणिक ग्रन्थहरूको अध्ययन अनि त्यो पौराणिक ग्रन्थ वाचनमा समय बिताएँ। पछिल्लो समयमा मैले एउटा समग्र मानवीय चिन्तन प्रणालीको अनुरूप छ कि छैन त्यो प्रणाली अथवा त्यो पुराणहरूमा के के रहेछन् त भनेर एउटा विश्लेषण गरेँ। विश्लेषण गरिसकेपछि पुराणमा अधिकांश तर्कहीन कुराहरू छन्। अनि तर्कहीन कुरा भइसकेपछि हामीले आजको यो विज्ञान र प्रविधिको युगमा, एआईको युगमा एउटा शब्द सोध्ने भने यो सत्य हो कि होइन भनेर प्रमाणित हुन सक्ने युगमा अनि मैले यस्तो यस्तो कथा भन्न उचित मानिनँ, जहाँ चाहिँ एउटा पात्रले मान्छेको टाउको काटिदिएको हुन्छ, दक्ष प्रजापतिको टाउको काटियो, त्यसपछि टाउको काटिसकेपछि बोकाको टाउको ल्याएर त्यहाँ जोडिदिएको छ। यसमा त कुनै तर्क छैन। टाउको गइसक्यो, मरिसकेपछि ऊ जीवित हुँदैन भनेर आज विज्ञानले भनिराखेको छ। टाउको काटिसकेपछि जोडिँदैन, त्यहाँमाथि अर्कै प्राणीको टाउको, त्यो प्रकारको कथाहरू। अर्को कथा छ शिवजी, जो एकदम सर्वेश्वर हुनुहुन्थ्यो, सबै कुरा जान्ने अन्तर्यामी, उहाँले आफ्नै छोरा गणेशलाई चिन्नु भएन, गणेशलाई चिन्नु भएन, गणेशको टाउको काटिदिनु भयो त्रिशूलले हानेर। अनि पार्वतीले यो त हाम्रो छोरा हो नि भनेर त्यति बेला चिनाइराख्नु भएको छ। टाउको काटिसकेपछि ल केही छैन, गल्ती भयो, हात्तीको टाउको जोडौँ भनेर सक्ने भए त त्यही टाउको, काटिएको टाउको जोड्न सकिन्थ्यो नि, हात्तीको ल्याएर जोडिराख्नु पर्दैन थियो। त्यस्ता प्रकारको कुराहरू छन्। त्यो कारणले अलिकति विश्लेषणात्मक ढङ्गले, समाजलाई उपयोगी हुने ढङ्गले त्यहाँका केही कथाहरू ल्याउन पनि सकिन्छ। त्यो तरिकाले हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ राजनीतिक चेत अलिक जागृत भयो तपाईँलाई,
हजुर, निश्चय नै समग्र सामाजिक राजनीतिक चेत।
धार्मिक कुरा मात्रै होइन, अध्यात्म र राजनीतिलाई फ्युजन भन्छ होइन, फ्युजन गरेर समाजलाई परिवर्तन गरौँ भन्ने तपाईँको कुरा यो।
हजुर, हो, यो अध्यात्म र भौतिकवाद यो दुइटैको फ्युजन, आध्यात्मिक भौतिकवाद भन्छु म यसलाई, जुन दैनिक जीवनमा पनि यो उपयोगी छ। अध्यात्म भन्ने बित्तिकै हामीले त्यागका कुराहरू सिक्छौँ, वैराग्यका कुराहरू सिक्छौँ, संसार केही होइन भन्ने कुरा सिक्छौँ, केही होइन भने त बाँच्नु नै किन परेर।
भौतिकवादले केवल संसार मात्र सबै थोक हो, हाम्रो चिन्तन केही होइन, होइन भन्ने प्रकारको, हाम्रो अध्यात्म केही होइन, हाम्रो अन्तस्करणको आवाज भन्ने कुरा हुँदैन भन्ने प्रकारको चिन्तन विकसित गर। तर त्यहाँबाट पनि हामीले केही कुराहरू, धेरै कुराहरू निकाल्नुपर्छ होइन। दुईटै अध्यात्मको नि दोहन गरेर त्यहाँबाट के के उत्कृष्ट कुराहरू छन् त्यो निकाल्ने, भौतिकवादी यो चिन्तन प्रणालीलाई दोहन गरेर उत्कृष्ट समाज आज के छ त भनौँ न, भौतिकवादमा गयो, त्यो कारणले गर्दाखेरि उनीहरू अपराध गर्न पनि डराइराखेका छैनन् नि। त्यो चिन्तन प्रणाली विकसित भएको छ नि त। त्यो चिन्तन प्रणाली सुधार्ने भूमिका त अध्यात्मले अहिले खेल्नु पर्ला नि।
समाज चाहिँ फेरि ब्रान्डेडमा गइरहेछ नि त। प्रधानमन्त्रीले पनि अस्ति रेबन ब्रान्डेड चस्मा लाउनुभयो, फेरि त्यसलाई चाहिँ नि अब होइन प्रधानमन्त्री जस्तो मान्छे फेरि परिवर्तन गर्नु पर्यो तत्कालै होइन।
हजुर हो, हजुर हो, ब्रान्डेडतिर गइराखेको छ, लग्जरीतिर गइराखेको छ, भौतिकवाद उन्मुख छ निश्चय नै।
समाज त फेरि ब्रान्डेडतिर गइरहेछ होइन।
तर त्यो समाज, हजुर
तपाईँ पुरा ब्रान्डेड छन्, तपाईँको जीवनशैली चाहिँ
मेरो त जीवनशैली सरल नै छ होइन। यस्तो कस्तो हुनुपर्छ त जीवनशैली भन्दाखेरि हामी एकदम उत्कृष्टको सोच्ने, विज्ञान प्रविधिमा हामीले के फड्को मार्न सक्छौँ, जीवनलाई अझ सहज कसरी बनाउन सक्छौँ त्यो सोच्ने, प्लस त्यो बनाउँदै गर्दाखेरि हामी हीनताबोध गरेर बाँच्न नपरोस्, हामी दुखी भएर बाँच्न नपरोस्, कन्सटेन्ट एउटा स्ट्रेस, एउटा प्रेसरमा बाँच्न नपरोस् हामी भनेर त्यहाँनिर अध्यात्मको भूमिका हुनुपर्छ, योगको भूमिका हुनुपर्छ, ध्यानको भूमिका हुनुपर्छ, अनि दर्शनको भूमिका हुनुपर्छ।
सादगी छ होइन।
आज हामी दर्शनहीन राजनीतितिर गइसकेका छौँ, कुनै आइडियोलोजी छैन, तर त्यो राजनीतिलाई एउटा दर्शनले गाइड गर्यो भने रिजल्ट आउन सक्छ।
किन अहिले त तपाईँ दर्शनको कुरा गर्नुभयो, बालेन दर्शन छ नि त, बालेन आइडियोलोजी होइन र अहिले समाजको चरित्र त।
होइन, त्यो त्यही
जुन कुराको हिंसामा तपाईँ भोगिरहनु भएको छ, परिरहनु भएको छ, यसले कहाँ पुर्याउँछ त समाजलाई?
हजुर, यसले समाजलाई एउटा ठुलो दुर्घटनामा पुर्याउन सक्छ। किनभने आज एउटा
अहिले बालेन पपुलिजम चाहिँ दुर्घटनाको यात्रा हो।
हुन सक्छ, मैले अब हो नै भन्न सक्दिनँ, समयमै उहाँहरूले सुधार्नुभयो भने राम्रो गर्दै जानु होला, मेरो शुभेच्छा छ। तर यही प्रवृत्ति चलिराख्यो भने जुन प्रकारले एमाले, कङ्ग्रेस, माओवादीलाई समाजबाट अलग गर्ने काम, झोले भनेर ट्याग लगाइदिने, यो पुरानो दलको समर्थक हो भनेर, पुरानो दलको नेता हो भनेर समाजबाट बहिष्कृत गर्नेहरू, ती बहिष्कृतहरू एक हुन थालिसकेपछि उनीहरूले आफ्नो आइडेन्टिटीको लागि लड्नुपर्ने दिन आउन सक्छ नि। त्यो दिन के हुन्छ भने उहाँहरू मौन भएर कति बेर बस्न सक्नुहोला। अहिले पो ल उहाँहरूको त्यो एउटा सीमारेखा तोडिएको छैन, त्यही भएर उहाँहरूले केही गर्नुभएको छैन। तर त्यो सीमारेखा तोडियो भने, उहाँहरूलाई असह्य हुन थाल्यो भने त्यो दिन के हुन्छ त? त्यो विस्फोट हुन्छ।
ढोका खोलेर कुट्यो भने बिरालो भाग्छ, ढोका थुनेर कुट्यो भने बिरालो पनि मान्छेको घाँटी चिथोर्छ भन्ने जस्तो कुरा हो यो।
हजुर निश्चय नै, किनकि अब यो समाज त त्यतैतिर गइराखेको छ अनि यसले दीर्घकालीन रूपमा आजै नहोला, भोलि नै नहोला, 5 वर्षपछि होला, तर एक प्रकारको भित्र नेपालकै जनताहरू एक आपसमा लड्नुपर्ने, आज त सामाजिक सञ्जालबाट लडिरहेका छन् त्यो भइगयो, तर मैदानमै उत्रेर नेपाली नेपाली लड्नु पर्ने दिन आयो भने त्यो समाजका लागि एकदम अधोगतिको कुरा हुनेछ। त्यसपछि समाज फेरि
तपाईँको ब्रह्मज्ञान भन्छ नि, तपाईँहरू त ध्यान गर्नुहुन्छ, तप जप गर्नुहुन्छ, ब्रह्मज्ञानले चाहिँ के छ समाज चाहिँ अब अहिले चाहिँ साइबरमा मात्रै लडिरहेछन् नेपालीहरू, अब भौतिक रूपमै लड्न थाल्ने दिनहरू सन्निकट आइरहेका हुन्।
हजुर हजुर
ब्रह्मज्ञानले चेतले त्यो
त्यो आउन सक्ने मैले प्रबल सम्भावना देख्छु। त्यसलाई रोक्नको लागि हामी सबैले बुद्धिजीवीहरूले भूमिका खेल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। एउटा यो जुन अहिले जेनजी छ, जेन अल्फा विकसित हुँदैछ, डेभलप हुँदैछ, आउँदैछ, हुर्किँदैछ, उसले के के हेरेर हुर्किँदैछ, उनीहरूले आफ्नो रोल मोडल कसलाई बनाइराखेका छन् त? जसले त्यस्तै प्रकारका गीतहरू गाउँछन्, अपशब्दहरू भरिएको गीतहरू गाउँछन्, त्यस्तै प्रकारको नग्नताको प्रदर्शन गर्छन् जो व्यक्तिहरू, तिनीहरूलाई आफ्नो रोल मोडल, आदर्श पुरुष अथवा आदर्शको रूपमा लिइराखेका छन् नि यो समाजको।
भल्गर शब्द प्रयोग गरेर गीत गाउने होइन, र ग्ल्यामर हुनेका नाममा भल्गर हुनेहरूलाई आदर्श मानिरहेको छन्।
हजुर हो, आदर्श मानिराखेको छ अहिले। हो, त्यस्ता व्यक्तिहरूलाई जबसम्म समाजले आदर्श मान्छ तबसम्म सामाजिक चेत विकसित हुनेवाला छैन, एउटा राम्रो चिन्तन प्रणाली विकसित हुनेवाला छैन। राम्रो चिन्तन प्रणाली कहिले विकसित हुन्छ त भन्दाखेरि समाजमा प्रोफेसरहरूलाई आदर्श मानौँ न, डक्टर्सहरूलाई मानौँ न आदर्श, बुद्धिजीवीहरूलाई मानौँ, दार्शनिकहरूलाई आदर्श मानौँ, त्यसपछि त केही राम्रो होला नि, उहाँहरूले त राम्रोतिर गाइड गर्नुहुन्छ नि त। तर हरेक रात पर्ने बित्तिकै नाइट क्लबहरूतिर धाउने प्रवृत्तिका व्यक्तिहरूलाई अनि रक्सी, चुरोट, गाँजा, भाङ, धतुरो आदिको सेवन गर्ने, ड्रग्सहरूको सेवन गर्ने व्यक्तिलाई आदर्श मानिसकेपछि त्यो आदर्श मानेको किन हो भन्दाखेरि त्यस्तै बन्नु छ भनेर आदर्श मान्ने हो नि त। हामीलाई आदर्श किन मान्छौँ? आदर्श स्थापना हामीले यो कारणले गर्छौँ किनभने हामीलाई लाग्छ समडे हामी त्यो ठाउँमा पुग्छौँ, हामीलाई त्यस्तै बन्नु छ भनेर हो नि त। हामीलाई गजाडी बन्नु छ, हामीलाई चाहिँ रक्सीमा मातेर हिँड्नु छ, जडिया बन्नु छ, रक्सी खाएर बन्नु छैन नि।
जड्या।
हामीलाई त इन्टेलेक्चुअल बन्नु होला, प्रोफेसर बन्नु पर्ला अर्को पुस्तालाई ट्रेन गर्नको लागि, डक्टर बन्नु पर्ला, हैन, समाजमा स्थापित हुनु पर्ला। तर आज पत्रकारिताको नाममा विकृति, आज एक्टिङको नाममा विकृति, अनि आज केही नयाँ गर्छु भन्नेको नाममा पनि त्यहाँ विकृति आइसकेको, सबै क्षेत्रमा एक प्रकारको विकृति घुसिसकेको छ।
नेपाल त हुँदा हुँदा यस्तो भयो, गीत लेख्न समेत विदेशीहरूले एड दिँदा रहेछ,
हो, निश्चित नै यस्तो भइसक्यो।
अभिनय गर्न समेत विदेशीहरूले एड दिँदा रहेछ।
होइन, यो त हो, यो
समाजमा अहिले गतिला भनिएका थुप्रै पात्रहरू चाहिँ विदेशीहरूबाट दान हुन्डी जे भन्नुहोस् त्यो लिएर आएर गीत लेख्नुहुँदो।
हजुर अनुदान लिने हो, हो, अनि
सिर्जना, जब सिर्जनामै ऋण भएपछि त त्यसको ब्याज त डरलाग्दै तिर्नुपर्छ नि है।
निश्चित नै सिर्जना भनेको के हो त भन्दाखेरि आफ्नो अन्तस्करणको आवाज। पहिला कविहरूले कविता लेख्थे नि, किन लेख्थे त भन्दाखेरि उनीहरूलाई कसैले मेरो कविता पढ्देला भन्ने मोह हुँदैन थियो, अथवा म कविता सङ्ग्रह बन्छु, यो बेचेर म धनी हुन्छु भनेर लेख्दैनथे गीतकारहरूले।
आत्मशान्तिका लागि लेख्थे उनीहरू,
आत्मशान्तिका लागि आफूभित्र जे भइराखेको छ
ऊर्जालाई प्रस्फुटित प्रकट गर्थे सतहमा।
भित्रको ऊर्जालाई प्रस्फुटित गर्नको लागि उहाँहरूले लेख्न थाल्नुभयो। आज त्यो स्वरूप कस्तो भयो भन्दा कविताले, गीतले समाजको एउटा ठुलो भिडलाई चाहिँ गाइड गर्न सक्ने हुँदाखेरि कसरी कतातिर लैजाने त भनेर त्यो सबै भिडको माथि घाँटीमा साङ्लो बाँधेर आफू जता जता गए त्यतै त्यतै डोर्याउने प्रवृत्तिको लागि त्यो भइरहेको छ। त्यसको लागि खर्च पनि विदेशबाट भइरहेको छ भनिसकेपछि उनीहरूको उद्देश्य पनि केही राम्रो त होइन होला।
अगुरु, अब तपाईँ समाजको ट्रेन अहिले हेर्दा रवि लामिछाने, बालेन्द्र, घन्टी, चुनाव चिन्ह होइन, प्रति सम्मोहन छ नि त समाजको अहिले होइन,
हजुर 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 हो हो छ हो, सम्मोहन क्रिएट गरियो
सम्मोहन छ, देखिन्छ होइन।
हो।
तर तपाईँ त्यसको विपरीत हुनुहुन्छ, युवा हुनुहुन्छ होइन, बालेन, रवि अरू होइनन्, केपी ओली चाहिँ ठिक हो भन्नुहुन्छ।
हजुर होइन, मैले केपी शर्मा ओलीज्यूलाई उल्टो होइन, मैले केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू लगायतका जसलाई समाजले पुराना नेता, बुढा नेता भनेर पाखा लाउने काम गरिरहेका छन्, मैले उहाँहरूको योगदान के थियो त भनेर सबैलाई चिनाउन देखाउन मात्र खोजेको हो।
तपाईँ उल्टो बाटो हिँडिरहनु भएको होइन।
वास्तवमा केपी शर्मा ओलीज्यू लामो समयसम्म सङ्घर्ष गर्नुभयो, एकैचोटि झापाबाट आएर उहाँ प्रधानमन्त्री हुनुभएको त होइन। त्यहाँ पछाडिका सङ्घर्षको कथाहरू आज बिर्स्यौँ, यो पुस्ताले, यो नवीन समाजले बिर्सिँदैछ। शेरबहादुर देउवा 5-6 चोटि प्रधानमन्त्री भयो भनेर उहाँलाई गाली गर्ने काम भइरहेको हुन्छ होइन। उहाँ डडेलधुरा जस्तो विकटतम स्थानबाट त्यो समयमा यहाँ आएर आफ्नो अध्ययन राम्रोसँग समाप्त गरेर प्रधानमन्त्री हुनुभएको छ नि। त्यहाँभित्रका सङ्घर्षका कथाहरू खोइ? हाम्रो प्रचण्डज्यू त बालबालिका हुर्काउनु पर्ने बेलामा, आफ्नो जवानीलाई बिताउनु पर्ने बेलामा जङ्गल पस्नु भएको हो निरङ्कुश व्यवस्था विरुद्ध। अनि त्यो सङ्घर्ष, त्यो पीडाहरू उहाँहरूको हामीले देख्न सकिरहेका छैनौँ, पढ्न सकिरहेका छैनौँ। अनि त्यो देख्न सकेन भने हामीले सङ्घर्ष चाहिँ के हो भन्दाखेरि ए काठमाडौँको मेयर हुँदाखेरि पनि सब ए प्रधानमन्त्री नै लागेर खेदिरहेका छन्, त्यो सङ्घर्ष हो त। काठमाडौँमा जन्म पाउनु आफैमा लेभरेज हो, राम्रो स्कुलमा पढ्न पाउनु, राम्रो कलेजमा पढ्न पाउनु आफैमा लेभरेज हो नि। आफ्नो बाबुबाजेको सम्पत्तिको उपभोग गर्न पाउनु त्यो आफैमा ठुलो लेभरेज हो मान्छेको लागि। तर एउटा विकट गाउँमा गाउँबाट जो त्यो बन्न चाहन्छ उनीहरूले त्यो अवसर पाएका छैनन् नि।
तपाईँले समर्थन मात्रै होइन, केपी ओलीलाई भोटै माग्नुभयो, त्यति माया ममता स्नेह केपी ओलीप्रति किन तपाईँको?
हो होइन केपी शर्मा ओलीज्यूलाई यो पुस्ताले गलत मूल्याङ्कन गरिराखेको छ है। उहाँको जुन दार्शनिक पक्ष छ त्यो दार्शनिक ज्ञानहरू यो समाजले बुझ्न सकिराखेको छैन। देशप्रतिको जुन उहाँको भिजन छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने उहाँको जुन योजना थियो त्यसलाई नेपाली समाजले बुझ्न सकेन। किन बुझ्न सकेन भन्दाखेरि यहाँ एउटा ठुलो षड्यन्त्र भयो उहाँ विरुद्ध। उहाँले जब प्रचण्डज्यूसँग एकता गर्नुभयो, एकता गरिसकेपछि ठुलो आशा थियो, त्यो आशालाई धेरै हदसम्म उहाँले पूर्ण पनि गर्नुभयो, तर त्यो बिचमै ब्रेक भयो। केही गल्तीहरू पनि उहाँले गर्नुभयो, निश्चय नै गर्ने नहुने गल्तीहरू, संसद विघटन जस्ता कुराहरू। अनि एक हदमा उहाँ आइसोलेटेड हुनुभयो, वरिपरिका मान्छेहरूले जे बतायो त्यो मात्र सुन्ने प्रकारको प्रवृत्ति उहाँमा विकसित भयो। त्यो कारणले गर्दाखेरि उहाँलाई यो समाजले अहिले त्यो रूपमा हेरिराखेको हो, तर उहाँलाई त्यही रूपमा हेर्नुपर्छ, त्यही रूपमा मात्रै हेर्नुपर्छ भन्ने चिन्तन चाहिँ म राख्दिनँ।
भनेपछि मुलुकका लागि उहाँ योगदान दिएको पात्रका रूपमा नै समाजले चिन्नुपर्ने थियो, तर उहाँको त अहिले तेजोवध नै गरिरहेको छ नि त।
हो हो नि,
बालेन्द्र शाहजीले त प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै उहाँलाई गिरफ्तार गरेर सुरु गर्नुभयो।
हो।
यसले समाजलाई कहाँ पुर्याउँछ?
यसले प्रधानमन्त्री हुने बित्तिकै गर्नुपर्ने अरू थुप्रै कामहरू थिए उहाँका। मैले सोचेको थिएँ उहाँले जुन लिपुलेखको विषय उठाउनु हुनेछ, किन सम्माननीय प्रधानमन्त्रीज्यूले त जब केपी शर्मा ओली चाइना जानुभएको थियो यो विषय चाहिँ उठाइदिनु होला भनेर फेसबुक स्ट्याटस मार्फत नै आग्रह गर्नुभएको थियो। आफू प्रधानमन्त्री हुँदा उहाँले त्यो विषय उठाउनुहुन्छ। अहिले त चाइना र भारतको ट्रेडको जुन एउटा एग्रिमेन्ट भइसकेको छ, त्यो समयमा वैदेशिक हस्तक्षेपलाई उहाँले तोड्नुहुन्छ भन्ने मैले आशा गरेको थिएँ। अरू थुप्रै कामहरू थिए। उहाँलाई जुन प्रतिशोधपूर्ण व्यवहार गरेर थुनियो त्यो आफैमा विधिको शासनको उल्लङ्घन थियो, एउटा स्वच्छन्द न्याय प्रणालीको उल्लङ्घन थियो। प्रहरी प्रशासनलाई उहाँले प्रयोग गर्नुभयो त्यसरी।
तर समाज तपाईँ जुन हिंसाको शिकार बनिरहनु भएको छ, तपाईँलाई हिंसा गरिरहेका छन् झोले केपी ओलीको भनेर, होइन, तपाईँले यस्तै आवाजहरू उठाउँदा समाज चाहिँ उहाँलाई देवत्वकरण गरिरहेको छ नि त समाजले त।
हजुर हजुर हजुर। समाजको त प्रवृत्ति नै त्यही हो नि, कसैले केही आफ्नो आवाज बोल्यो भने उसलाई देउता मान्ने समाजको प्रवृत्ति यो पुरानो प्रवृत्ति हो। यो पौराणिक कथाहरू पढ्नु हो भने यस्ता थुप्रै कथाहरू कतिजनाले देउता बनाएको छ त, देउताको अवतार कतिजनालाई घोषणा गरेको छ समाजले, कतिजनालाई चाहिँ ल म एउटा रावणको उदाहरण दिने गर्छु प्रायशः। रावण समृद्ध नगर उसले निर्माण गरेको थियो, सुनको लङ्का, जुन सुनको लङ्का भनेको एउटा एकदम भौतिकवादी समाज बनाएको थियो, एकदम सम्पन्न, आर्थिक रूपमा सम्पन्न, सबै जनताहरू सुनकै महलमा, जनतै सुनको महलमा बस्ने भइसक्यो। तर राम राज्य त त्यस्तो थिएन। रामको राज्यमा त झोपडीहरू पनि थिए, खर्का, पानी चुइने, कतिजना सुत्न पाउँदैन थियो होला। त्यही पनि हामीले त्यो समाजलाई त्यति बेला कसरी व्याख्या गरियो भन्दाखेरि राम राज्य भनेको एकदम शान्ति हुने ठाउँ हो, रावण राज्य भने अशान्ति, राक्षसहरूको नगर हो भनेर रावणलाई त्यो समाजबाट बहिष्कृत गर्ने काम गरियो। आफ्नै भाइ विभीषणले त रावणमाथि गद्दारी गर्नुभएको हो, तर विभीषणलाई पछि फेरि एउटा महान स्थान दिइयो। किन दिइयो त भन्दा रावण हार्नुभयो नि त। रावण नहारेको भए त्यो स्थान सायद विभीषणले पाउँदैन थियो होला, अथवा अर्कैले जितेको भए इतिहास छुट्टै तरिकाले लेखिन्थ्यो होला। तर इतिहासले मलाई लाग्छ केपी शर्मा ओलीज्यूको त्यस्तो प्रकारले निर्मम तरिकाले पनि समीक्षा गर्दैन। इतिहासकारहरूले जब नेपालको इतिहास लेख्नुहुनेछ भविष्यमा, त्यसमा केपी शर्मा ओलीज्यूको ठुलो भूमिका उहाँहरूले लेख्नुपर्ने हुन्छ, जे उहाँले गर्नुभएको छ समाजको लागि।
अहिले पनि तपाईँ केपी केपी भनेर हिँडिरहनु भएको छ।
होइन, एक प्रकारको उहाँप्रति सफ्ट कर्नर, उहाँप्रति मात्र होइन, जसले समाजमा योगदान गर्नुभएको छ उहाँहरू सबैप्रति मेरो एउटा सफ्ट कर्नर छ। भोलि प्रचण्डज्यूलाई कसैले समात्न खोज्यो भने म उहाँको डिफेन्डको लागि उत्रिन्छु, शेरबहादुर देउवाज्यूको लागि म उत्रेको हो नि त। त्यत्रो पैसा कसरी आयो भनेर भन्दाखेरि मैले त राणाको ज्वाइँ हो, अनि राणाको ज्वाइँसँग त्यति पैसा हुनु स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक रूपमा लिनु पर्दैन भनेको थिएँ त्यति बेला पनि। म त डिफेन्ड गर्न तयार छु जसले समाजको लागि थोरै पनि योगदान गर्नुभएको छ। भोलिको दिनमा आजको 10 वर्षपछि बालेन्द्र शाहप्रति यस्तै प्रकारको आक्रमण हुँदाखेरि उहाँको संरक्षणमा म उत्रिन्छु। किन भन्दाखेरि त्यस्तो प्रकारको आक्रमण उहाँहरूलाई हुनु हुँदैन भन्ने प्रकारको चिन्तन म राख्छु। उहाँहरूलाई मात्र होइन, कोही मान्छेलाई पनि भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै कोही मान्छेलाई त्यस्तो प्रकारको आक्रमण भयो भने म त्यसको रक्षाको लागि उत्रिन्छु नि, हुनु हुँदैन। म त समाजबाट यो कुनै पनि प्रकारको हिंसालाई म समर्थन गर्दिनँ। यो हिंसा हुनु हुँदैन समाजमा, शान्त समाजमा, नेपाली समाजमा, जुन समाज एउटा पूर्वीय चिन्तन प्रणाली, दार्शनिक प्रणालीले गाइडेड थियो, त्यो समाजमा हिंसा हुनु हुँदैन भन्ने मत म राख्छु। जुन प्रकारले मैले दलितहरूको लागि आवाज उठाएँ, जुन प्रकारको हिंसा समाजबाट तिरस्कृत हुने अवस्था थियो, उहाँहरूको लागि मैले आवाज उठाएँ नि। सबैजना समान हौँ, बाहुन छेत्री वैश्य शूद्र के के छन् सबैजना एउटै टेबलमा बसेर खाउँ भनेर मैले त्यो आवाज उठाएँ। महिलाहरूको लागि आवाज उठाएँ, जुन महिलाहरूलाई किनारीकृत गर्ने अवस्था थियो हैन लामो समयसम्म। पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, निर्वाचित भएर होइन। म चाहन्छु अब निर्वाचित भएर कोही महिला प्रधानमन्त्री बनोस् यो समाजमा। महिलाको लागि मैले आवाज उठाएँ, दलितको लागि उठाएँ, सीमान्तकृत वर्गहरूको लागि आवाज उठाएँ, पीडित वर्गहरूको लागि आवाज उठाएँ, छाउपडी प्रथाको विरोध गरेँ, जसको कारणले गर्दाखेरि कर्णालीमा आज पनि बालिकाहरूको मृत्यु हुने गर्दछ। मैले सबैको लागि आवाज उठाइरहेको छु नि, तर सबैको लागि आवाज उठाउँदाखेरि त्यसलाई उसले इभ्यालुएट गरेन। उसले के देख्यो भन्दाखेरि केपी ओलीको पक्षमा बोल्छ यो मान्छे त भनेर त्यसरी मात्र हेरिदियो क्या।
उसको तपाईँको विचारमाथि उसको आग्रह छ, उसले आग्रह पालेर तपाईँमाथि लेख्छ होइन त?
हो हो, निश्चित नै मैले त सबैको लागि बोलेको छु नि, तर उसले एउटा कुरा मात्र हेर्छ हैन, एउटा कुरा मात्र, एउटाको लागि मात्र बोल्यो भनेर हेर्छ। मैले त सबैको लागि, जसको लागि बोल्नुपर्छ, जसको आवाजै छैन, जो लामो समयदेखि बोल्न पाइराख्नु भएको छैन, उहाँहरूको आवाज मैले बोलिदिइराखेको छु। त्यो बोल्दाखेरि मलाई त एउटा ठुलो धार्मिक जत्थाले म विरुद्ध सङ्गठित रूपमा आक्रमण गरेको छ नि, त्यो त कसैले हेरिदिँदैन नि आजको दिनमा। त्यो आक्रमण हुँदाखेरि उहाँहरू रक्षात्मक रूपमा त आउनुहुन्न नि।
कसले गर्यो तपाईँ? कसले गर्यो?
हिन्दूवादीहरूको सङ्गठन होइन, उहाँहरूले एउटा ठुलो आक्रमण म माथि गरेको छ।
के कारण गर्छ?
कारण के हो त भन्दाखेरि मैले एउटा नयाँ चिन्तन प्रणाली दिएको थिएँ, भनेको थिएँ मैले कृष्ण कम्युनिस्ट हुनु, हामी सबै उहाँको नगरमा एउटा राम्रो व्यवस्थित, त्यहाँ कोही जात धर्म आदि केही थिएन भनेर मैले प्रचार गरेँ।
ए कृष्ण कम्युनिस्ट,
हजुर, त्यो हिसाबले त्यसको तर्क दिएँ मैले, यो यो कारणले हो।
श्रीकृष्ण कम्युनिस्ट,
हजुर हजुर, त्यो प्रकारले मैले त्यति बेला तर्क दिएको थिएँ। मैले समाजमा अब उहाँहरू भनेको त के हो भने धार्मिक जत्था भनेको समाजलाई विभेद गरेर आफूमाथि उठेर राज गर्ने जत्था हो। अनि त्यो जत्थालाई जब मैले महिलाहरूलाई महिनावारी हुँदाखेरि पनि यो छुवाछुत हुने चलन यो हटाउनुपर्छ भनेर जब मैले वकालत गरेँ, त्यसको अनि त्यस्तै त्यस्तै प्रकारका अरू सामाजिक कुराहरू, दलितहरूलाई पनि हामी सँगै राख्न सक्नुपर्छ, एउटै टेबलमा बस्न सक्नुपर्छ भनेको कारणले गर्दाखेरि सङ्गठित अपराध हुन्छ। यहाँ के छ, हामी आज विश्व चन्द्रमामा पुगिसक्यो, मङ्गल ग्रहमा पुग्ने आँटेको छ, हामी वेद चाहिँ बाहुनले मात्र पढ्ने हो भनेर तर्क गरेर बसिरहेका छौँ। समाजको विडम्बना होइन, पुराणहरूले पढ्नु हुँदैन, पण्डितले मात्र कथा भन्ने हो भनेर तर्क गरिरहेका छौँ। विज्ञानको कुराहरू खै त त्यहाँ? हामी वेदमा सबै थियो भनेर प्रचार गरिरहेका छौँ, तर त्यस कुनै कुराको आविष्कार किन गरिराखेका छैनौँ हामीले? नेपालमा आजसम्म कतिजनाले केही कुराको आविष्कार गरेर त्यसको पेटेन्ट रजिस्टर गरेका छन्? त्यो हामीले हेर्नु पर्ला नि त त्यो कुरामा त। त्यो भने मैले, तर भन्दाखेरि त्यसको परिणाम के थियो भनेर मैले तपाईँलाई भनि नै हालेँ। एउटा जत्था आउँछ, किन सबै जत्था, यो भिडदेखि चाहिँ मलाई एकदम डर लाग्छ क्या, किन भिडको विवेक हुँदैन नि। उनीहरू भिड भइसकेपछि उनीहरूको विवेक गुम्छ। एक्लै हुँदाखेरि मान्छे जुन अपराध गर्न डराउँछ, उसले जुन काम गर्नको लागि हजार पटक सोध्छ, 10 जना सँगै गर्ने भयो भने ऊ इन्स्टेन्टली रेडी तत्काल तयार हुन्छ ऊ त्यो बेलामा।
अहिले अमिषा पराजुलीदेखि लिएर तपाईँहरूमाथि भएको हिंसा, साइबर हिंसाको कारण यही हो।
हजुर हो, भिड छ नि त, भिड भइसकेपछि डराउँदैन, भिडमा विवेक गुम्छ। आन्दोलनहरूमा हामीले हेऱ्यौँ नि, भाट भटेनीमा चोरी भयो, एक्लै कोही चोर्न जान्छ? एक्लै भयो भने कोही चोर्न जान सक्दैन नि। त्यस गइहाल्यो भने राति कसैले नदेख्ने प्लान बनाएर जान्छ।
त्यो पनि राति जान्छ गइहाल्यो भनेपछि। भनेपछि
त भिड भइसकेपछि विवेक गुम्छ।
विवेक गुमेको मान्छेहरू त दास हुन्छ भनिन्छ नि त
हो, त्यही अहिले के भयो भन्दाखेरि नेपाली राजनीतिमा प्रहलाद चरित्र हाबी भयो। प्रहलाद चरित्र भनेको कस्तो हो भन्दाखेरि प्रहलादको पिता हिरण्यकश्यपु, हिरण्यकश्यपु अनि प्रहलादले कसको भक्तिगान गर्नुहुन्थ्यो हिरण्यकश्यपुको राज्यमा भन्दाखेरि विष्णुको। त्यति बेला विष्णुलाई सर्वव्यापी भनिन्थ्यो। सर्वव्यापी यस कारणले भनिएको होला किनभने उनको चर्चा जताततै हुन्थ्यो होला त्यति बेला।
अहिलेकै जस्तो।
हजुर, अहिलेकै जस्तो चर्चा जताततै हुने कारणले गर्दाखेरि अनि प्रहलादले रोल मोडलको रूपमा विष्णुलाई स्थापित गर्नुभएको थियो। अनि त्यो गर्दाखेरि आफ्नो एउटा राज्यको मोहमा विष्णुले हिरण्यकश्यपुको वध गरिसकेपछि यो राज्य मैले प्राप्त गर्छु भन्ने मोहमा हुन सक्छ नि त्यो त। अनि त्यो चरित्र अहिले हाबी भइरहेको छ। मैले कसैको समर्थन गर्दाखेरि दासत्व हो नि त त्यो, तर त्यो दासत्वलाई साहित्यकारहरूले, पछिका धर्मगुरुहरूले भक्तिको नाम दिएर त्यसको महिमा मण्डन गर्ने काम भइरहेको छ जुन, तर त्यो वास्तवमा त्यो भक्ति होइन, त्यो दासत्व हो। म सम्झिने गर्छु धर्मगुरुहरूले, जस्तै यहाँ यो कप राखेको छ, यो कप कसको हो भनेर उहाँले सोध्नुहुन्छ, मैले मेरो भन्छु। मलाई याद आउँछ अहिले पनि, त्यो मेरो भन्दाखेरि उहाँले मेरो भन्ने होइन, दासको भन् भनेर उहाँहरूले आदेश गर्नुहुन्थ्यो। जब म शिक्षा लिँदै थिएँ त्यो बेला दासको भन्, मैले भने म कसको दास हुँ? तपाईँ दास हुनुहोला, म दास होइन, म स्वतन्त्र व्यक्ति हुँ, त्यही भएर दासको होइन, यो मेरै कप हो भनेर मैले त्यो प्रकारले उहाँलाई भने। उहाँको क्रोध एकदम उत्कर्षमा पुग्यो त्यति बेला। मैले जे भनिरहेको छु त्यो नभन्दाखेरि म तपाईँको दास हुँ भनेर, मेरो दास हो भनेर होइन, भगवानको दास हो भने भगवानको नि किन दासत्व गर्नु त? हामी त स्वतन्त्र हौँ नि त, हामीसँग स्वतन्त्र चिन्तन प्रणाली छ। सबै कुराबाट मुक्त भएर हामीले स्वतन्त्र रूपमा चिन्तन गर्न सक्नुपर्छ हामीले भन्ने मेरो अभिमत हो।
अब अहिले जुन यो दासत्व नेपालमा तपाईँले जोडेर ल्याउनु भयो, यो दासत्वको जुन मान्छेको मनोवृत्ति विकास भइरहेछ, यसले समाजलाई कहाँ पुर्याउला, मुलुकलाई कहाँ पुर्याउँछ त?
हजुर हजुर, त्यो त मैले अघि नै भनिसकेँ, यस्तो प्रकारको समाज धेरै टाढासम्म जान सक्दैन। यस्तो समाज कतै न कतै गएर चुक्ने, कतै न कतै गएर गिर्ने अवस्था सिर्जना हुन सक्छ। काहीँ न काहीँ ऊ पुग्छ जहाँबाट एउटा खाल्डोमा ऊ खस्नुपर्ने हुन सक्छ, अथवा एक प्रकारको द्वन्द्व, सशस्त्र द्वन्द्व। अहिले त्यो सामाजिक सञ्जालमा मुखामुख भनाभन मात्र होइन, काट्ने र मार्ने स्थिति आउन सक्छ। अनि अहिलेको युगमा काट्ने र मार्ने स्थिति आउनु भनेको आफैमा राम्रो कुरा होइन। त्यो स्थिति आउन सक्छ। त्यो स्थितिलाई रोक्नको लागि हामीले, म आज सबैजना जसले मलाई सुन्दै हुनुहुन्छ, जो जो बुद्धिजीवीहरूले सुन्दै हुनुहुन्छ, जो जो आध्यात्मिक गुरुहरूले सुन्दै हुनुहुन्छ, समाजमा प्रोफेसर, डाक्टर, इन्जिनियर, एकदम एउटा ठुलो बुद्धिजीवीहरूको समाजलाई म आग्रह गर्छु, समाजमा जुन प्रकारको कुराहरू अहिले घटित भइराखेको अवस्था छन् त्यसलाई रोक्नको लागि हामी सबैले एउटा भूमिका खेल्नुपर्छ। समाजको चिन्तन प्रणाली विकसित गर्नको लागि हामीले भूमिका खेल्नुपर्छ। त्यो भूमिका खेल्नको लागि यहाँहरू सबैले आफआफ्नो ठाउँबाट जे जस्तो कुराहरू सक्नुहुन्छ त्यस्तो प्रकारको कुराहरू प्रचार गर्नुपर्ने आवश्यकता म देख्छु। अनि त्यसको लागि मेहनत गर्नुहोला भनेर म सबैलाई आग्रह गर्न चाहन्छु।
भनेपछि अहिले दासत्व बढिरहेछ, दासत्वको पक्षपोषण गर्ने जमात बढिरहेछ, भनेपछि यो सरकार दुर्घटनामा पर्न सक्छ यो दासत्व बढ्दै गयो भने भन्न खोज्नु भएको।
हो हो हो, सरकार मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्छ हो यस्तो प्रकारले त। सरकार त हिजो पनि ढलेका हुन्, मजबुत सरकार पनि ढलेका हुन्। सरकार ढल्दाखेरि त्यति चिन्ता लाग्दैन हामीलाई, हिजो नि ढलेका हुन्, त्यति चिन्ता मानेको नि होइन हामीले।
तर जब देश ढल्ने दिन आउँछ
तर जब देश नै ढल्ने दिन आउँछ तब चिन्ताको विषय हो, किनभने त्यति बेला हामीलाई तेस्रो मुलुकले आक्रमण गर्यो भने हामी लड्दाखेरि अर्कैले त्यसको फाइदा उठाएर हामीमाथि आक्रमण गर्यो भने त्यति बेला हामी चुक्नेछौँ। देशको रूपमा, समाजको रूपमा, समाजको नागरिकको रूपमा हामी चुक्नेछौँ। त्यो अवस्था सिर्जना नहोस्।
तपाईँहरूकै देश चाहिँ अब यो दुर्घटना उन्मुखै देखिरहनु भएको छ।
होइन, दुर्घटना उन्मुख नहोस् भनेर भूमिका खेल्ने प्रयत्नमा छौँ नि हामी त। दुर्घटना उन्मुख नहोस्, दुर्घटना नहोस्, देशमा कुनै प्रकारको द्वन्द्व सिर्जना नहोस्, एकताबद्ध हुने एउटा सूत्र खोजिरहेछौँ हामीले त।
मान्छेले प्रतिस्पर्धा मेरो मै खाउँ मै लाउँ सुखसँगै मोज म गरौँ अरू सब मरुन् दुर्जनहरू भनिरहेको अवस्थामा तपाईँहरूलाई क्षमा, दया, करुणा चाहिँ किन प्रकट
हजुर हजुर। होइन, हाम्रो दर्शन कुन सूत्रबाट गाइडेड छ त भन्दाखेरि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, सबैजना सुखी हुन् भन्ने दर्शनबाट हामी गाइडेड छौँ नि। तर सबै समाजका नागरिक त्यही दर्शनबाट गाइडेड हुन्छन् भन्ने छैन नि, सबैले त्यही मानसिकता बोक्छन् भन्ने छैन नि। हामी त्यो मानसिकता बोक्छौँ, सबैजनालाई सुख होस् भन्ने हामी चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई दया लाग्छ, करुणा लाग्छ सबैप्रति। किन जो लड्दाखेरि नै नेपाली नागरिक नै लड्ने हो, एक अर्का बिच लड्दाखेरि
गुरु? दया र मायामा त फरक छ नि है।
छ निश्चित नै। दया हामी कसलाई देखाउँछ भन्दाखेरि जसलाई हामी लाग्छ ऊ गलत बाटो हिँड्दैछ, उसले गलत गर्दैछ भने हामी दया देखाउँछौँ। एउटा आत्मीय सम्बन्ध छ भने उसलाई माया गर्छौँ, हामी प्रेम गर्छौँ, स्नेहवत व्यवहार गर्छौँ। तर आध्यात्मिक गुरुहरूको त सबै जगतसँग नै एक प्रकारको करुणा हुन्छ नि, सबै जगतलाई नै ऊ कुनै अपराधी छ भने पनि यो अपराधी सुध्रिन सक्छ भन्ने त्यो आश हामीमा कहिल्यै मर्दैन। नेपालको कानुन कसरी डेभलप भएको छ त? कानुनले मृत्यु दण्डको सजाय गरेको छैन। हाम्रो कानुनले किन गरेको छैन भन्दाखेरि यो पूर्वीय चिन्तनबाट प्रभावित छ अनि कानुनलाई आशा छ कि सुध्रिन्छ एक दिन, यो 10-15 वर्षपछि त्यही व्यक्ति नरहला नि।
सुध्रिन्छ भनेर।
हामी एक रातमा त कस्तो जागरण हुन्छ हामीलाई, कत्रो आत्मबोध हुन्छ एक रातमा सुतेर उठ्दाखेरि भने 10-15 वर्षमा त्यही व्यक्ति रहला त ऊ।
जीवन चाहिँ के हो त?
जीवन भनेको यस्तै हाम्रो सुख दुःख माथि तल जे हुन्छ नि, त्यसकै एउटा जीवनको आफैमा एउटा अर्थ हुँदैन। जीवनमा हामीले अर्थ हाल्नुपर्छ, त्यसलाई अर्थपूर्ण बनाउनको लागि। त्यो जीवनलाई अर्थपूर्ण बनाउनको लागि तपाईँले के अर्थ हालिराख्नु भएको छ त्यसले जीवन के हो भनेर निर्धारण गर्छ।
सकारात्मक अर्थ हाले मैले सकारात्मकतिर गयो, नकारात्मक अर्थ हाले मैले नकारात्मकतिर गयो।
हुन्छ हो, नकारात्मकतिर गयो। जीवन आफैमा कस्तो भन्दाखेरि पानी जस्तै हो, रङ हुँदैन त्यसको। जुन रङको बाल्टीमा राख्यो त्यही रङ उसले देखाउँछ। वास्तविक रङ त्यो जीवनको रङ होइन, त्यो पानीको रङ होइन।
जिन्दगी जीवन सार्थक कसरी बनाउने, निरर्थक कसरी हुने?
होइन, सार्थक र निरर्थकको अर्थ पनि यो मानवीय परिधिहरूले नै विकसित गरेका हुन्। जस्तै हामीले कस्तो जीवनलाई सार्थक मान्छौँ त आजको दिनमा, आजको हो पैसा कमाउनु, शक्तिमा जानु,
अहिले नेपालमा पैसा कमाउनु, शक्तिमा जानु, शान बानका साथ हिँड्नु चाहिँ सार्थक हो अहिलेको लागि।
हजुर अहिलेको लागि। 100 वर्ष अगाडि यस्तो थिएन होला, अर्कै थियो होला। जीवनलाई सार्थक बनाउनु समाजले निर्धारण गरिराखेको छ नि। तर सुख जब जीवनको उत्तरार्धमा हामी हुन्छौँ, मृत्युशय्यामा हामी हुन्छौँ, त्यो बेलामा हामीले जीवनलाई फर्केर हेर्छौँ नि। कुनै समयमा फर्केर हेर्दाखेरि मेरो जीवन त निरर्थक रह्यो भनेर तपाईँलाई बोध भयो भने तपाईँको जिन्दगी कुनै अर्थपूर्ण हुनेवाला छैन। त्यही भएर त्यो त्यति बेला फर्केर हेर्दाखेरि जीवनमा मैले यो यो गरेँ, समाज रूपान्तरणको लागि यो गरेँ, चिन्तन प्रणाली विकसित गर्नको लागि यो गरेँ, समाजलाई यसरी गाइड गरेँ भनेर हेर्दाखेरि तपाईँलाई गर्व नै अनुभूति हुन्छ। तर जब त्यो दिन तपाईँ सुत्नुहुन्छ मृत्युशय्यामा, सुत्नुभन्दा पूर्व मैले त जवानीमा सामाजिक सञ्जालमा कसैलाई डेथ थ्रेट धम्की दिएको थिएँ, रेप गर्ने थ्रेट दिएको थिएँ भनेर जब तपाईँ आफूलाई हेर्नुहुन्छ, हेर्दाखेरि तपाईँ हीनताबोधले ग्रस्त भएर मृत्यु वरण गर्नुहुनेछ। त्यो बेलाको लागि तपाईँले आजैदेखि पश्चाताप गरेर के समाजको लागि राम्रो गर्ने हो भनेर उहाँहरूले सोच्नुपर्ने दिन छ आज जस्तो मलाई लाग्छ।
मृत्युशय्या शान्त राख्न आज सोच्नुहोस्।
निश्चित नै मृत्युशय्या, मृत्यु सुखपूर्वक होस्, मृत्यु त सुखपूर्वक होस् न।
अन्तिम सत्य त मृत्यु नै हो। फेरि
हो, अन्तिम सत्य मृत्यु हो नि। अनि मृत्यु त सुखपूर्वक होस्। त्यो मृत्यु हुँदै गर्दाखेरि मैले बाँचेर यो गर्न सकिनँ, त्यो गर्न सकिनँ अथवा यस्ता नराम्रा कामहरू नि गरेँ भनेर हीनताबोध त नहोस् न।
विज्ञानले पनि मृत्युलाई चाहिँ जित्न सकेका छैन।
मृत्युलाई जित्न सक्ने कुरा होइन, तर एउटा राम्रो चिन्तन, एउटा राम्रो आत्मबोध भयो भने जीवन र जगतप्रतिको दृष्टिकोण हामीले समयमै विकसित गर्न सक्यौँ भने त्यो मृत्युलाई जिते बराबर नै हो।
अब यो मृत्युसँगै जोड्दा सत्ता र मृत्युको सम्बन्ध पनि हुन्छ है,
हजुर, हो, हुन्छ निश्चय नै
किन सत्ताधारीहरूलाई म मर्छु भन्ने लाग्दैन नि फेरि।
हो। किन भन्दाखेरि उहाँहरूलाई सबै कुरा मैले नै कन्ट्रोल गरिराखेको छु, मेरो इसारामै पात हल्लिराखेको छ भन्ने जस्तो लाग्छ।
हिजो केपी ओलीलाई त्यो भ्रम थियो, अहिले बालेन्द्र शाहलाई त्यो भ्रम
जो सत्तामा पुग्छन् त्यो सबैलाई त्यो भ्रम विकसित हुने गर्दछ।
मैले बिम्बमा प्रयोग गरेँ होइन,
हो, जो सत्तामा पुग्छ सत्ताबाट निस्किँदाखेरि चाहिँ ओहो यस्तो नि रहेछ है भनेर लाग्छ, तर त्यहाँ हुँदाखेरि पात नि मेरै कारणले हल्लिएको छ, हावा नि मेरै कारणले चलेको छ, आफूले आफूलाई नि ईश्वर ठान्न थाल्दछ। अहिले त्यो प्रवृत्ति मूल रूपमा विश्व जगतमा डोनाल्ड ट्रम्पलाई विकसित भएको म देख्छु। मेरै कारणले हावा, मेरै कारणले सबै देशको अर्थतन्त्र धान्य छ, मैले दया गरेँ भने त्यो देश बाँच्छ, मैले दया गरिनँ भने त्यो देश सकिन्छ भन्ने प्रकारको भ्रम उहाँमा छ। म चाहन्छु सत्ताधारीहरू त्यो बालुवाटारको एउटा घेराभित्र नबस्छन्। घेराभित्र किन त्यो घेरा हो नि त जसले त्यो भ्रम सिर्जना गर्छ। हामी यो कोठाभित्र बस्दाखेरि बाहिरी जगतमा के चलिरहेको छ हामीलाई थाहा हुँदैन नि। त्यो घेराबाट मुक्त हुन सक्नुपर्छ। अनि सत्तामा हुँदाखेरि पनि त्यो भ्रम
चरा चरा हुन सिक्नु पर्यो होइन।
निश्चित नै चरा हुन सिक्नुपर्छ, जो जानी उडेर जान सकोस्। त्यो बालुवाटारको अथवा सिंहदरबारको गेटभित्र पसिसकेपछि बाहिरी जगतै बिर्स्यो।
अब सुझाव, अब पूर्व प्रधानमन्त्रीलाई वर्तमान प्रधानमन्त्री लगेर हिरासतमा राख्नु भएको छ, यो सत्ताको टकराव नै हो नि त होइन।
हजुर, हो, हिजोको पावरफुल सत्ता प्लस आजको पावरफुल सत्ता, यो दुईटा शक्तिहरू बीचको सङ्घर्ष हो।
यो सत्ताको टकरावले तपाईँ हामीलाई यसलाई के सुझाव दिनुहुन्छ तपाईँ अब?
यो शक्ति सङ्घर्ष हामीले रोक्नुपर्छ। किन शक्ति सङ्घर्ष भयो भने द्वन्द्व हुन्छ नि निश्चित नै। अनि द्वन्द्व त खासमा बाहिरी शत्रुसँग गर्नुपर्ने हो। बाहिरी शत्रुसँग लड्नुपर्ने बेलामा आन्तरिक शत्रुलाई, हाम्रै देशको नागरिकलाई शत्रु घोषणा गर्दाखेरि हामी धेरै टाढासम्म जान सक्दैनौँ। यो कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यू, माननीय गृहमन्त्री सुदन गुरुङज्यू लगायतका जो पनि हुनुहुन्छ शक्तिमा आज, उहाँहरूलाई म आग्रह गर्छु, हाम्रो यो समय भनेको बाहिरी शत्रुसँग लड्ने समय हो, आन्तरिक शत्रुसँग लड्ने समय होइन, शत्रु घोषणा गर्ने समय होइन, कसैलाई अपराधी करार गर्ने समय होइन। हो, कानुनी आँखाले अपराधी देख्यो भने उहाँलाई अपराधी घोषणा गर्ने हो, तर छानबिन प्रतिवेदन आफैमा निष्पक्ष छैन। निष्पक्ष छानबिन भयो भने न्याय हुन्छ, तर कसैको पक्ष पोषण गरेर लेखिएको छानबिन न्यायपूर्ण हुँदैन, अर्थपूर्ण पनि हुँदैन। त्यो मलाई लाग्छ आजको दिनमा।
भनेपछि बालेन्द्र शाहजीले ओलीजीलाई सँग टकराव गर्ने होइन, मेलमिलापको नीति लिनु पर्यो मुलुक हितका लागि भन्नु।
कानुनी प्रक्रियाबाट अगाडि बढ्नुहोस् भन्छु म त। उहाँलाई हिरासतमै राखेर छानबिन गरिराख्नुपर्ने अवस्था छैन। उहाँ त भाग्ने अवस्थामा नि हुनुहुन्न। शेरबहादुर देउवाज्यू जानुभयो, सिङ्गापुर गएर बस्नुभएको छ। तर केपी शर्मा ओली प्रति मलाई यति विश्वास छ, उहाँ यो देश छोडेर कतै भाग्नेवाला चाहिँ हुनुहुन्न। अन्तिम साससम्म पनि लड्नै परे पनि उहाँ देशमा लड्नुहुन्छ, किन हिजोको दिनमा पनि उहाँ भाग्नु भएको छैन। त्यत्रो वैदेशिक दबाब हुँदाखेरि पनि, आन्दोलनपछि पनि उहाँ भाग्न सक्नुहुन्थ्यो, यस्तै परिणाम आउँछ भन्ने उहाँलाई थाहा थिएन होला र चुनाव नलड्न नि सक्नुहुन्थ्यो, कुनै देशमा गएर सेटल भएर अन्तिम जीवन बिताउन सक्नुहुन्थ्यो उहाँले। तर उहाँ देशमै बसेर देशकै लागि बोल्दै गर्नुभयो, यो उहाँको महानता होइन। आज चुनाव जुन एकदम राम्रो ढङ्गले सम्पन्न भएको छ, त्यसमा एमाले, कङ्ग्रेस, माओवादीलाई धन्यवाद दिनु पर्दैन र? उहाँहरू चुनावमा जान मान्नुभयो नि, मान्नु मात्र भएन, परिणाम स्वीकार गर्नुभयो नि उहाँहरूले। अनि धन्यवाद दिनुपर्ने ठाउँमा उहाँहरू अहिले टकरावको स्थितिमा हुनुहुन्छ। यो आफैमा दुःखपूर्ण कुरा हो मेरो नजरमा। त्यो कारणले गर्दाखेरि उहाँहरूले अर्कै तरिकाले सोच्न जरुरी छ जस्तो मलाई लाग्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो।
आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।